ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर आइसकेको छु। र आज तिमीहरूले भिडियोको टाइटल र हैन थम्बनेल हेरेर थाहा पाइसक्यो होला आज म के विषयमा चाहिँ भिडियो लिएर आइसकेको छु भन्दाखेरि यो बुक हामीले एक्जाम कलेज सकिएपछि, कलेज बिदा भएपछि र एक्जाम सकिएपछि खोलेर हेरेको छौँ होला त यो बुकलाई। अह छैन। ल हेर त, यो क्लास 12 को एकजना भाइले मलाई पठाएको बुक हो हैन, यो नयाँ छ कि हेर न, केही पनि भएको छैन के। ल हेर त। ल आजको यस भिडियोमा चाहिँ अब हामी अरू कुरा नगरिकन हैन, अब इङ्ग्लिस इक्जाम त आइसक्यो हेर हैन, अब इक्जाम आउला आउला भन्दा भन्दै पनि इक्जाम आइसक्यो। सबैभन्दा सुरुमा तिमीहरूको फर्स्ट इक्जाम भनेको त तिम्रो इङ्ग्लिस नै हो कि। अब हामी कतिपयको चाहिँ यो मानसिकता नै के छ भन्दाखेरि यो जब इङ्ग्लिस र नेपालीलाई त कसले पढ्छ भन्ने छ कि, यस्ता जब इङ्ग्लिस र नेपाली त यसो अलिअलि हेरो हैन, भोलि इक्जाम छ भने भरे यसो राति अलिअलि हल्का फुल्का समरी हेरिदिने युट्युबमा हैन, गएर चाहिँ त्यहाँ हुन्छ नि टन्नै समरीहरू पाइहालिन्छ ननस्टप, त्यसलाई अझ 2x स्पिडमा लगाएर हेरिदिने क्या हाम्रो बानी फेरि हो, त्यो गर्ने हामी सबैको बानी छ हैन। अब हामीले इङ्ग्लिसमा चाहिँ ए प्लस कसरी ल्याउन सकिन्छ होला त हैन, इङ्ग्लिसमा के कस्तो क्वेसनहरू आउँछ होला, इङ्ग्लिसमा चाहिँ के कसरी चाहिँ हामीले चाहिँ ए प्लस लिएर आउन सकिन्छ होला भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है। हामी सबैले हेप्ने भनेको इङ्ग्लिसलाई एकदम धेरै हेप्ने क्या हामी सबैले, यस्ता जाब सब्जेक्ट कसले पढ्ने भन्ने कुरो गर्छौँ हामीले, तर त्यस्तो भन्नु हुँदैन है। अब लास्ट इयरको चाहिँ एनइबी इक्जामको चाहिँ अब हामीले चाहिँ त्यहाँ हेर्ने भने धेरै स्टुडेन्टहरू चाहिँ इङ्ग्लिसमा फेल भएको छन् कि, बुझ्यौ नि। अब इङ्ग्लिसलाई तिमीहरूले हेर्ने होइन, अब इङ्ग्लिसमा के कस्ता क्वेसनहरू आउँछ भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। ल हेर त, इङ्ग्लिसमा तिमीहरूलाई सब टोटल तिमीलाई यहाँ रिडिङबाट आउने भनेको तिमीलाई कति हो, 35 मार्क्सको हो है। तिमीलाई सबैभन्दा टोटल बढी यहाँबाट आउने भनेको कति मार्क्सको मलाई भन त, 35 मार्क्सको चाहिँ तिमीलाई केबाट आउँछ, रिडिङबाट आउँछ। रिडिङमा पनि सबैभन्दा सुरुमा एउटा के छ, कम्प्रेसन टेस्ट भन्ने छ रिडिङ होइन। यसमा त तिमीहरूलाई थाहा छँदैछ, तिमीलाई एउटा के दिन्छ भन्दाखेरि अनसिन प्यासेज दिएको हुन्छ। अनसिन प्यासेजमा चाहिँ अब जस्तै तिमीलाई जे पनि हुनसक्छ, फिल्म बुक रिभ्यू पनि हुनसक्छ होइन, न्युज रिपोर्ट दिन सक्छ, आर्टिकल, स्टोरिज हो, यो जेसुकै पनि दिन सक्छ क्या तिमीहरूलाई यो हो। यसबाट चाहिँ तिमीहरूलाई के कस्तो 15 मार्क्सको क्वेसन सोध्छ है। हेर त, 15 मार्क्स भनेको यहाँ हो भाइ बहिनीहरू, मलाई भन त, 15 मार्क्स भनेको त एकदम धेरै ठुलो कुरो हो कि होइन। ल हेर त, 15 मार्क्स भनेको सानोतिनो मार्क्स हो त, फिटिक्कै होइन नि होइन त। ल हेर त, तिमीलाई त्योबाट चाहिँ के कस्तो क्वेसन सोध्छ भन्दाखेरि म सरर भनिदिन्छु है तिमीहरूलाई त्यहाँबाट के के कस्तो क्वेसनहरू सोध्छ भनेर। सबैभन्दा सुरुमा चाहिँ हामीलाई चाहिँ के सोध्छ भन्दाखेरि यहाँनिर चाहिँ टाइप 1 मा चाहिँ के हुन्छ, यहाँबाट हामीलाई सोध्ने भनेको 3वटा डिफ्रेन्ट टाइप्स अफ क्वेसन हो कि। एउटा भनेको तिमीलाई के सोध्छ, सबैभन्दा सुरुमा एमसिक्यू सोध्न सक्छ होइन। 1 नम्बर क्वेसनमा तिमीलाई के सोध्न सक्छ भन्दाखेरि एमसिक्यूहरू सोध्न सक्छ होइन। सेन्टेन्सको त्यो कम्प्लिटेसनहरू गर्ने, जस्तै तिमीलाई चाहिँ कुनै पनि एउटा सेन्टेन्सहरू दिएर चाहिँ त्यसको चाहिँ के भन्छ अरे मिनिङ लेख भनेर पनि तिमीलाई सोध्न सक्छ होइन, त्यसको मिनिङहरू पनि लेख भनेर तिमीलाई सोध्छ। अर्को भनेको जस्तै अब म्याचिङ अर्डरिङहरू यहाँ आउन सक्छ होइन। वानमा यहाँबाट तिमीलाई कति मार्क्सको क्वेसन आउने भयो मलाई भन त, 5 मार्क्सको क्वेसन ट्याङ्गै आउँछ योबाट है। ल हेर त, अब त्यसपछि हाम्रो ट्रु फल्स अथवा not given, यसबाट नि 5 मार्क्स स्योर भइहाल्यो। त्यसरी तिमीलाई त्यो प्यासेज पढेर चाहिँ तिमीले के गर्ने हो, 5 मार्क्स चाहिँ त्यहाँबाट के गर्ने, त्यसको चाहिँ तिमीलाई क्वेसन एन्सर सोध्छ। भनेपछि टोटल तिमीलाई के गर्दो रहेछ, 15 मार्क्सको चाहिँ अनसिन प्यासेजबाट चाहिँ क्वेसनहरू सोध्छ होइन। यो तिमीहरूलाई थाहा छँदैछ, मैले यसमा धेरै त्यो नचाहिँदो नचाहिँदो कुरो भनेर पनि तिमीहरूलाई डिस्टर्ब गर्ने कुरो आएन होइन। त्यसै गरी हाम्रो 2 नम्बरमा भनेको चाहिँ के अर्को क्वेसन भनेको हाम्रो के आउँछ भन्दाखेरि 20 मार्क्सको चाहिँ तिमीहरूलाई यहाँबाट क्वेसन एन्सरहरू आउँछ कि बुकको क्वेसन एन्ड एन्सर है, क्वेसन एन्ड एन्सर आउँछ। क्वेसन एन्ड एन्सरमा हाम्रो जेनरमा हेर्ने भने चाहिँ तिम्रो सर्ट प्यासेजहरू छ, पोएमहरू छ, एसे र वान एक्ट प्ले छ। हेर है, वान एक्ट प्लेबाट चाहिँ तिम्रो लङ क्वेसन एन्सरमा चाहिँ एउटा फिक्स क्वेसन हो कि, वान एक्ट प्लेबाट चाहिँ वान क्वेसन चाहिँ तिम्रो फिक्स नै भन्दै नि हुन्छ कि, यहाँबाट एउटा क्वेसन त फिक्समा सोध्छ। ल है, अनि तिमीलाई अर्को कुरा थाहा हुनुपर्ने चाहिँ तिमीलाई सर्ट क्वेसन एन्सरबाट चाहिँ तिमीलाई चाहिँ 2-2 मार्क्सको 10वटा क्वेसन सोध्ने हो, लङ क्वेसन एन्सरमा चाहिँ तिमीलाई दुईवटा क्वेसन सोध्छ। यसमा तिमीलाई अरमा चाहिँ तिमीलाई दुईवटा क्वेसन आउँछ है, तिमीले अरमा चाहिँ कतिवटा क्वेसन पाउँछौ, यसमा दुईवटा क्वेसन पाउँछौ। त्यसै गरी लङ क्वेसन एन्सरमा पनि तिमीले चाहिँ अरमा कतिवटा क्वेसन पाउँछौ, वान एउटा क्वेसन पाउँछौ। त्यसमा म्याक्सिमम् तिम्रो चान्स एउटा क्वेसन भनेको चाहिँ होइन, म्याक्सिमम् आउने चाहिँ एउटा तिम्रो यहाँबाट आउने चान्स भनेको चाहिँ वान एक्ट प्लेबाट नै हो कि एउटा क्वेसन चाहिँ होइन। वान एक्ट प्लेको तिमीले के पढेको थियौ, बुल भनेर पढेको थियौ होइन। अर्को भनेको म्याटर अफ हस्बेन्ड थियो नि हो, त्यो कुरा चाहिँ तिमीले यहाँबाट एकदम धेरै प्रिपेयर गर है। खासै धेरै पढ्न पर्ने के छ र तिमीहरूले यो पुरै च्याप्टरमा त तिमीले पढ्न पर्ने खासै केही कुरो छ र केही पनि छैन। थोरै तिमीहरूले के गर्नु पर्यो, स्टोरीको थिम चाहिँ बुझ्न पर्यो है। म के भन्छु भन्दाखेरि स्टोरीको थिम बुझ के, राम्रोसँग स्टोरीहरूको थिम बुझ। थिम बुझेपछि त यो 20 मार्क्स त अब हामीले 20 मार्क्समा 18 मार्क्स त कहीँ जान दिनु भएन के, कुरो बुझ्यौ नि।
अब 18 मार्क्स किन मैले भन्दाखेरि इङ्ग्लिसमा अब ट्याक्क तिमीलाई यहाँ अब म्याथमा जस्तो 20मा 20 त दिँदैनन् नि त हो, त्यही भएर चाहिँ तिमीलाई मैले के भने 18 मार्क्स यहाँबाट एकदम चोखो है, खोल्तीमै हाल्ने हो यहाँबाट। ल हेर त क्वेसन नम्बर 2 मा त्यो भयो। अब त्यसै गरी अर्को हाम्रो भनेको राइटिङ। ल हेर त राइटिङबाट तिमीहरूलाई कति मार्क्स, 25 मार्क्सको चाहिँ राइटिङ आउँछ के। ल हेर त गफ के लेख्ने हो यसमा, फेरि गफ एकदम फ्याक्ट कुरो लेख्ने हो र गफ लेख्ने हो। गफ लेखेको भरमा तिमीलाई कति मार्क्स आउने भयो, 25 मार्क्स आउने भयो। अब गफ पनि के के कुरामा लेख्ने भन्ने कुरो हुन्छ कि। ल हेर तिमीलाई टास्क 1मा चाहिँ के सोध्छ भन्दाखेरि अब टास्क 1मा तिमीलाई 7 मार्क्सको गफ लेख्ने हो होइन, 7 मार्कमा चाहिँ तिमीले के कस्तो गफहरू लेख्ने भनेर चाहिँ म तिमीलाई यहाँ भन्छु है। ल हेर त 1 नम्बरमा तिमीलाई के आउँछ भन्दा प्याराग्राफ राइटिङ। ओहो यस्तो कुरोमा त तिमीहरू एक्सपर्ट, सानैदेखि यो गफ हान्न त तिमीहरू एकदम धेरै एक्सपर्ट, यो त मैले सिकाउनै नपर्ने कुरो रहेछ कि। त्यसै गरी तिम्रो अर्को भनेको चाहिँ समरी राइटिङ भयो होइन, इन्टरप्रेटिङ the यो ग्राफिक टेक्स्टहरू के, यो तिमीहरूले 2081 को क्वेसनमा हेर्ने भने 2081 को क्वेसनमा हेर्ने भने तिमीलाई चाहिँ एउटा बार ग्राफ आएको थियो है, बार ग्राफ एउटा बार ग्राफ दिएर चाहिँ तिमीलाई अब त्यसमा भएको चाहिँ डेटाहरूलाई चाहिँ के गर भनेको थियो, इन्टरप्रेट गर भनेको थियो है। बार ग्राफ र यो पाइ चार्ट भनेको चाहिँ अलि इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ तिमीहरूले अलि राम्रोसँग हेर्न सक्छौ। मैले रेड अक्षरले लगाइदिएको भनेको चाहिँ यो रेडले चाहिँ नोटेसन गरेको भनेको चाहिँ धेरै इम्पोर्टेन्ट हो है। रेडले चाहिँ मैले नोटेसन गरेको चाहिँ यो धेरै धेरै इम्पोर्टेन्ट हो है, धेरै धेरै very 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 danger important भन्दै नि हुन्छ। अब अर्को न्युज स्टोरी, यो न्युज स्टोरी पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। यो न्युज स्टोरीलाई चाहिँ के कसरी लेख्ने भन्ने कुरा तिमीहरूलाई थाहा छँदैछ होइन। सबैभन्दा सुरुमा एउटा बक्सा जस्तो बनाउने, त्यसै गरी बाई अब यहाँ आरएचएस हो, आरएचएस अब त्यो ठाउँको नाम लेख्ने होइन, अब त्यो कसले चाहिँ लेखेको, अब डेट लेखिन्छ साइडमा। अब यहाँनिर अब त्यसपछि सबैभन्दा सुरुमा अब स्टोरी के कस्तो भयो भनेर सुरु गर्ने। यो त तिमीहरूले क्लास 10 देखि नै पढिरहेको कुरो होइन र, क्लास 10मा त यो फिक्स क्वेसनै थियो नि होइन र। ल हेर त क्लास 10 देखि पढेर आएको कुरो हो। त्यसै गरी अर्को भनेको आर्टिकल राइटिङ पनि अलि इम्पोर्टेन्ट छ है, यो कुरो पनि तिमीहरूले हेर होइन, नछुटाउ होइन। आर्टिकल राइटिङ पनि इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने एकदम इम्पोर्टेन्ट छ। अब यो स्केलेटन राइटिङ भनेको के हो भन्दाखेरि अब स्केलेटन राइटिङ भनेको जस्तो तिमीहरूलाई अब कहिलेकाहीँ दिन्छ नि वान्स अपन अ टाइम भनेर चाहिँ अब त्यो के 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 दिएर चाहिँ हल्का हिन्ट्स दिएर चाहिँ तिमीलाई चाहिँ त्यो स्टोरी कम्प्लिट गर भनेर दिन्छ नि, हो त्यो चाहिँ हाम्रो के हो, स्केलेटन स्टोरी हो है। ल अब क्वेसन नम्बर 2 मा चाहिँ के गफ हान्ने त होइन, यसमा चाहिँ के कस्ता गफ आउँछ, के कस्ता गफ लेख्न पर्छ यसमा त होइन, के कस्ता गफ। ल हेर यसमा चाहिँ के कस्ता गफ लेख्न पर्छ भन्दाखेरि तिमीलाई 1 नम्बरमा आउने भनेको पर्सनल लेटर लेख भनेर है। अब यहाँ मध्येबाट आउन सक्छ है, मिनिमम तिम्रो कति हो, 100 150वटा वर्ड हो है। फेरि त्यहाँ सर एकदम गनेर बस्नुहुन्छ भन्ने कुरो होइन, तिमीहरूले यसमा चाहिँ त्यतिवटा वर्डहरू चाहिँ लेख्न सक्छौ है। अब अर्को भनेको यसमा जब एप्लिकेसन लेटरहरू भयो होइन। जब एप्लिकेसन लेटर यो हामीले क्लास 10 देखि नै पढेर आइसकेको कुरो हो कि। क्लास 10मा हाम्रो के के थियो, जब एप्लिकेसन लेटर थियो होइन, जब एप्लिकेसन लेटर भयो, सिभी भयो होइन, लेटर टु अ एडिटर भयो। यो सबै यो खासै धेरै यो गाह्रो कुरो होइन, तिमीहरूले एकैछिनमा सर्र हेर्ने भने पनि तिमीहरूले जान्छौ होइन। यो यदि तिमीहरूले यसमा केही कन्फ्युजन छ भने मैले डिस्क्रिप्सनमा चाहिँ तिमीहरूले एउटा लिङ्क पनि राखिदिनेछु होइन, त्यसमा त्यो सबै के कसरी लेख्ने भन्ने कुरो छ है। अब यो जब एप्लिकेसन लेटर भयो, इक्जाम पोइन्ट अफ भ्यूले यो पनि धेरै इम्पोर्टेन्ट छ होइन। त्यसै गरी अर्को भनेको हाम्रो लेटर टु अ एडिटर हो, यो त एकदम धेरै इम्पोर्टेन्ट हो। यो टास्क 2बाट चाहिँ हामीलाई सोधिने भनेको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसनकै रूपमा पर्छ है, यो यसलाई इम्पोर्टेन्ट नै भनेर लेख। त्यसै गरी अब अर्को भनेको हामीले बिजनेस लेटरहरू भयो होइन। अब इमेल पनि एकदम धेरै इम्पोर्टेन्ट छ है, तिमीलाई चाहिँ एउटा इमेल दिएर चाहिँ त्यसको चाहिँ कसरी चाहिँ हामीले रिप्लाई दिने भन्ने कुरो चाहिँ हो। अब अर्को सिभी त अब तिमीहरूले लेख्न सकिहाल्छौ होइन। म्याक्सिमम् तिमीहरूले यसमा लेख्ने भनेको चाहिँ 180वटा वर्डसम्म लेख है। अब त्यहाँ सबै अब गनेर बस्ने त कोही पनि होइन, जस तिमीले यतिवटा वर्ड चाहिँ लेख्न पऱ्यो कि। ल अब अर्को 3 नम्बरमा के गफ लेख्ने त भन्ने कुरो है। अब अर्को तिमीहरूलाई के गफ सोध्छ भन्दाखेरि यसमा चाहिँ अब 10 मार्क्सको गफ, 10 मार्क्सको गफ भनेपछि त अब के गर्नु पऱ्यो, अभियसली तिमीले त यहाँ धेरै भरभरको कुरो हुन्छ नि, यहाँ जे जे आउँछ त्यो जे जे हुन्छ नि, माझमा गीतै लेखेर आइदिने आइदेऊ कि यसमा त। ल र गीतै लेखेर आइदेऊ भनेर गीतै लेखेर चाहिँ आउने होइन नि तिमीहरू। ल क्वेसन नम्बर यो अर्कोमा भनेको चाहिँ तिमीलाई के सोध्छ भन्दाखेरि एसेहरू होइन। यो एसे त मैले के भन्न हान्नुपर्छ रे, कन्फर्मै हो नि भने सोध्ने त। अब यसमा तिमीहरूले ट्राभलग भनेको जस्तै अब ट्राभलिङ रिलेटेडहरू केही कुरोहरू सोध्न सक्छ होइन। अर्को भनेको बुक अथवा फिल्म रिभ्यू, अब यो त तिमीहरूले हुँदै नभएको फिल्म पनि तिमीहरूले डिरेक्सन गरेर बनाइदिन्छ, यो मलाई ढुक्क थाहा छ। बिब्लियोग्राफी भयो होइन। अब यो प्रेस रिलिज, ल हेर त यो प्रेस रिलिज अब हाम्रो लागि कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा त तिमीहरूले इक्जाममा थाहा पाएकै छौ होला होइन। हरेक इक्जाममा तिमीहरूको टर्मिनल इक्जाममा चाहिँ सोधिरहेको हुन्छ होइन। अब तिमीहरूलाई क्वेसन के कस्तो छ भन्दाखेरि क्वेसन मैले लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिनेछु होइन, इङ्ग्लिसको क्वेसनहरूको त्यो क्वेसनहरूको सल्युसनहरू होइन। यदि तिमीहरूले हाम्रो च्यानललाई चाहिँ अझै पनि लाइक सेयर सब्सक्राइब गरेको छैनौ भने तिमीहरूले गर्न सक्छौ होइन। अनि अर्को भनेको चाहिँ हामीले टिकटकमा यसको सबै जसोको नोटहरू र इम्पोर्टेन्ट क्वेसनहरू पोस्ट गरिसकेको छौँ है। यदि तिमीहरूले चाहिँ हेरेको छैनौ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसै गरी अर्को भनेको हाम्रो वाट्सएप ग्रुपलाई पनि तिमीहरूले जोइन गर्न सक्छौ है। त्यसमा पनि हामीले हरेक इम्पोर्टेन्ट क्वेसनहरू के कस्ता क्वेसनहरू आउँछ हो त्यो सबै कुरोहरू चाहिँ हामीले त्यसमा डिस्कस गरिरहेका छौँ होइन। तिमीहरूले त्यो जोइन गर्न सक्छौ, तिमीहरूलाई बेनिफिट हुनसक्छ है। ल हेर त, यसमा तिमीहरूले वर्ड लिमिट भनेको 300 हो। अब 300 अब लेखिदेऊ न 4-5 पाना, 4-5 पाना लेखिदेऊ न भइहाल्यो नि होइन र। त्यो गफ त लेख्न सकिँदैन र 4-5 पाना, तिमीहरूले 4-5 पाना होइन 10 पाना लेख्यो भने पनि लेखिदिन्छौ, त्यस्तो गफाडीहरू छौ। ल हेर त, अब त्यसै गरी 4 नम्बरमा ग्रामर हेर है। ग्रामर हाम्रो लागि एकदम धेरै इम्पोर्टेन्ट हो कि योबाट चाहिँ हामीलाई कति मार्क्सको क्वेसन सोध्छ हेर त, 15 मार्क्सको क्वेसन सोध्छ हेर त। 15 मार्क्स भनेको त लगभग हेर त अहिलेको हामीले के गरेको हाम्रो लेख के भन्छ राइटिङ सेक्सनमा के थियो के भन्छ अरे 10 + 5 × 2 10 भनेको यहाँ एउटा क्वेसन थियो नि हो, लगभग यति बराबर नै भएन त नि। हेर त 15 मार्क्सको हामीलाई ग्रामर सोध्छ। अब ग्रामरमा पनि के के ग्रामरहरू सो पढ्ने भनेर चाहिँ तिमीलाई म यहाँ भनिदिन्छु, यो पढ्यो भने चाहिँ तिम्रो लागि इनफ हो कि। अब सुरुमा तिमीले के पढ्नु पऱ्यो, एडजेक्टिभ पढ्नु पऱ्यो होइन। 1 नम्बरमा तिमीलाई एडजेक्टिभ र एडभर्ब के हो के भन्छ अरे पत्ता लगा भनेर तिमीलाई क्वेसन सोध्छ होइन। त्यसै गरी अर्को भनेको यी सब्जेक्ट भर्ब एग्रिमेन्ट भयो होइन, प्रिपोजिसनहरू भयो, मोडल भर्बहरू भयो होइन। अब टेन्स र टेन्सको चाहिँ एस्पेक्टहरू भयो, अब इन्फाइनाइट र जिजन योहरू भयो होइन, कन्जक्सन, रिलेटिभ क्लज, भोइस हो। यो चाहिँ तिमीहरूले के गर्न सक्छौ, पढ्न सक्छौ होइन। इक्जाम पोइन्ट अफ भ्यूले के छ धेरै इम्पोर्टेन्ट छ, यो त हामीले पढिरहेको कुरो हो होइन। अब यसमा खासै केही गाह्रो छैन। अब त्यसै गरी अर्को भनेको भोकाबुलरी हेर त, भोकाबुलरीले पनि कति मार्क्स क्यारी गरेको हुन्छ, 5 मार्क्स क्यारी गरेको हुन्छ। हेर त इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ के छ, यो पनि धेरै इम्पोर्टेन्ट छ है। हेर त 15 मार्क्स ग्रामरबाट मात्र सोध्दो रहेछ। हेर त त्यो भनेको त त्यो अहिलेको क्वेसन एन्सरसँग चाहिँ बराबर नै जस्तो भयो कि भएन, भयो। भनिसकेपछि यसबाट तिमीले हेर त 5 मार्क्सको तिमीलाई चाहिँ भोकाबुलरीहरू सोध्छ होइन। अब सुरुमा के भन्छ एक नम्बरमा के सोध्न सक्छ, के सोध्छ भन्दाखेरि अब कन्सोनेन्ट र भवेल साउन्डहरू भए होइन, कन्सोनेन्ट र भवेल साउन्डहरूमा के कस्तो उयोहरू हुन्छन्। अब त्यसै गरी अब यसको भनेको भोकाबुलरीमा चाहिँ अब सफिक्सहरू लगाएर चाहिँ वर्डहरू बनाउने पनि सोध्न सक्छ होइन, प्रिफिक्स लगाएर वर्डहरू बनाउने, जस्तो सिनोनिम र एन्टोनिमहरू सोध्न सक्छ होइन, आइटम्सहरू चाहिँ फ्रेजेसहरू चाहिँ सोध्न सक्छ हो होइन। अब 3 नम्बरमा तिम्रो के हो, डिक्सनेरीका युजेसहरू चाहिँ सोध्न सक्छ है। ल हो, यति चाहिँ तिमीहरूले पढ्यो भने चाहिँ तिम्रो इक्जाममा चाहिँ ए प्लस मात्र होइन, ए प्लस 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 नै आउँछ। ल यो फिक्स भनिदिन्छु म। ल अब तिमीहरूले चाहिँ यसरी चाहिँ इक्जामको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब के गर्नु पऱ्यो, प्रिपेरेसन गर्नु पऱ्यो होइन। ल आजको लागि यति नै, फेरि अरू अरू भिडियो पनि हामी लिएर उपस्थित हुने नै छौँ। तिमीहरूले च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट जे जे गर्न सकिन्छ सबै गर्ने, ह्याक गर्न पाएन अरू त्योभन्दा बाहेक अरू सबै जे जे गर्न सकिन्छ सबै गर्ने। ल thank you.